बस्नेतले भन्नुभएको हो।
महेश बस्नेत कुरो छोड्दै त्यो बच्चा, त्यो अब बच्चा आयो गुलेली खेला मट्याएर नाच भने त्यो महेश बस्नेत त्यो एउटा महिलालाई बलात्कारको गर्ने महिला मान्ने होइन त्यो, के अरे त्यो महेश बस्नेत भन्ने के एउटा महिलालाई त कता बलात्कार गर्यो के गर्यो कोठामा राख्यो हाउसिङमा राख्यो भन्ने मान्छे त्यही हो।
कति महिला रे चिन्नु भएको छैन तपाईँले?
मैले देखेँ छैन, फोटोतिर चाहिँ देखेको।
चिन्नु भएको छैन। नचिने पनि जमाउनु भएको थिएन होला।
म पनि कहाँ, म पनि जनजाति छु, कहाँ टेर्छु, किन टेर्ने? ल जय नेपाल यहाँहरूलाई धन्यवाद। ल
कान्छाराम तामाङ हामीसँग हुनुहुन्छ, उहाँसँग हामी यो 20 करोडको विषयमा अलि बढी केन्द्रित रहेर कुरा गर्छौँ। नमस्कार, स्वागत गरेँ यहाँलाई।
नमस्कार यहाँलाई, जय नेपाल।
सिधै 20 करोडको डिल गर्नुभएछ होइन तपाईँले?
अब
प्रमाणै छ रे प्रधानमन्त्रीसँग त्यो तपाईँको अडियो भिडियो के के हो?
मैले अघि नै भनिहालेँ मित्रहरू, पत्रकार साथीहरू, मैले गभर्नर जस्तो यो देशमा बनाउनु शक्तिशाली व्यक्ति भएको भए एउटा सानो राज्य मन्त्री म अडिन्थ्यो होला र
कहाँ सानो हो राज्य मन्त्री
होइन? सुन्नु न, आज राज्यमन्त्री केपी शर्मा ओलीले हटाइदिनु भयो नि।
हटाउनु भयो,
गभर्नर बनाउने शक्ति भएको भए उहाँले म लगेर उहाँ घरमा मिठाई खुवाउँथ्यो होला बालुवाटारमा। तपाईँ त शक्तिशाली गभर्नर बनाउने मान्छे, यो उल्टो हो जस्तो कुरा सुनेँ मैले।
उल्टो भयो।
म एउटा शक्ति भएको मान्छेलाई यत्रो 20 करोडको क्षति यो चाहिँ पाउने मान्छेले, गभर्नर बनाउने मान्छेलाई एउटा चाहिँ
नै उहाँले त म भ्रष्टाचार गर्दिनँ, भ्रष्टहरूको अनुहार पनि हेर्दिनँ भन्नुभएको छ।
हेर्दिनँ।
अनि अब 20 करोडको अडियो भिडियो आइसकेपछि त तपाईँलाई सहन गर्ने कुरै भएन।
त्यो हिसाबले यस्तो एउटा मित्रहरू सुन्नुहोस्, एउटा मित्र कुरा के गर्नुहोस् भने त्यस्तो कुराहरू कुनै 20 करोडको डिल गरेर केपी शर्मा ओलीको हातमा छ भने भोलि केपी शर्मा ओलीले गएर ल्याएर आउनुहोस् पशुपतिमा। पशुपतिमा ल्याएर प्रमाणसहित, प्रमाण त अहिले फेक सेक बनाउला, कतै केही बनाउला होइन, कतै मेरो चाहिँ स्वर जिआईको जमाना छ, त्यो कुरालाई म पत्याउँदैन।
हो, एआईको जमाना छ।
म बौद्ध, म मान्ने बुद्ध धर्म मान्ने मान्छे, म बौद्धमा गएर बुद्धको मूर्तिमा गएर खुट्टामा ढोगेर मैले यो गरेको होइन भने म भन्छु।
हो,
पशुपतिनाथमा गएर शिवको लिङ्गमा छोएर केपी शर्मा ओलीले यति प्रमाण, तर मैले अहिले कुरा केपी ओलीलाई मैले दोष दिनँ। यति केपी ओलीले त्यस्तो मेरो प्रमाण छ भने त्यहाँ आएर केपी ओलीले पशुपतिनाथमा गएर त्यो लिङ्गमा ढोगेर पूर्णबहादुर तामाङले यो काम गरेकै हो भनेर ढोग्यो भने अहिले मान्यको राजीनामा दिन्छु। ल धन्यवाद यहाँहरूलाई।
महेश बस्नेतले भन्नुभएको हो।
महेश बस्नेत कुरो छोड्दै त्यो बच्चा, त्यो अब बच्चा आयो गुलेली खेला मट्याएर नाच भने त्यो महेश बस्नेत त्यो एउटा महिलालाई बलात्कारको गर्ने महिला मान्ने होइन त्यो, के अरे त्यो महेश बस्नेत भन्ने के एउटा महिलालाई त कता बलात्कार गर्यो के गर्यो कोठामा राख्यो हाउसिङमा राख्यो भन्ने मान्छे त्यही हो।
कति महिला रे चिन्नु भएको छैन तपाईँले?
मैले देखेँ छैन, फोटोतिर चाहिँ देखेको।
चिन्नु भएको छैन। नचिने मान्छेलाई कसरी सिङ्गल सिङ्गल भिडाउँ?
अब त्यो उहाँले तेरेको छोड्दै आयो भने यहाँ जतिखेर जो छ नि भिड तयारी भयो मान्छे छोडिदिनुहोस्।
आऊ राति 12 बजे भन्नुभयो टुडी खेल्न, 12 बजे राति भिड्छु सिङ्गल सिङ्गल भन्नुभएछ।
ल 74को चुनावमा नेकपा माओवादी र एमाले गठबन्धन हुँदाखेरि पनि कार्यक्रम गर्नु नदिएको व्यक्ति म हो।
हो,
आउनुहोस्
अन्त तपाईँले टुडी खेलमै बोलाउनु त हुँदैन नि।
ल। अब उसले चाहिँ एकै भिड छ दही जमाएर बस्यो, म जहाँ पनि जानु तयारी छु, अहिले जाने छोडिदिनुहोस्।
तपाईँ त मान्ने जस्तो भइसक्यो मान्छे होइन, एउटा राज्य मन्त्री भएको मान्छे।
मान्ने एउटा सुन्नुहोस्, मान्ने एउटा ठाउँमा छ, कार्यक्रम एउटा ठाउँमा हुन्छ।
दही फेरि उहाँले नि जमाउनु भएको थिएन होला।
म पनि कहाँ, म पनि जनजाति छु, कहाँ टेर्छु, किन टेर्ने? ल जय नेपाल यहाँहरूलाई धन्यवाद। म त्यस्तो काम कुरामा कुनै पनि त्यस्तो क्षतिपूर्ति कार्यक्रम म जहाँ पस्दा पनि पसेन, मैले त्यस्तो कुनै पनि एउटा टिप्पणी मैले सही पनि गरेन।
यता पनि छ है।
त्यो के के हुँदो रहेछ चलखेल चाहिँ के के हुँदो
त्यो चलखेल त उहाँहरूले मैले त्यस्तो केही पनि देखेन।
महेश बर्तौला नेकपा एमालेका प्रमुख सचेतकलाई हिजो तपाईँले गरेको प्रश्न आज सोधियो, उहाँले के भन्नुभएको छ, तपाईँ जतिको जिम्मेवार मान्छेले ओलीज्यूले फोन गरेर रविजीलाई जेल हाल्यो भन्ने कुरा जुन गर्नुभएको थियो, यो एकदमै खेदजनक छ भनेर उहाँले प्रतिक्रिया दिनुभएको छ।
यस्तो हो, रविजीले जेल हाल्यो भने यहाँहरूले सोध्नुभयो होला, कुनै साथीहरूले भन्नुभयो होला होइन, मैले त्यतिखेर त यहाँलाई भनेको नि थियो, यति रविजीलाई तुरुन्त तुरुन्त जेल हाल्ने भन्दाखेरि कि पहिला नै उहाँलाई गर्नु पर्थ्यो, होइन भने धरोटीमा उहाँले धरोटी आएर छुटेर आउनुभयो नि, धरोटीमा छुटेर आउँदाखेरि आएपछि उहाँले मुद्दा लड्ने मौका दिनु पर्थ्यो।
मैले नै सोधेको हजुरलाई।
मैले भनेको कुरो त्यही त हो नि, मुद्दा लड्ने धरोटीमा छुटेपछि मुद्दा लड्ने मौका पाउनु पर्थ्यो। मुद्दा लड्दा लड्दै उहाँलाई थुन्नु भएको कुरालाई खास गरी राम्रो होइन भन्ने हो मैले।
भनेको सरकारले प्रतिशोध साध्यो रवि लामिछानेमाथि।
अब साधेको होला त थुन्न, नभए किन थुन्थ्यो र। ल सबैलाई
हस् हस् हस्,
धन्यवाद, धन्यवाद ल मान्यज्यू।
यहाँहरू सबैलाई नमस्कार, जय नेपाल गरे।
हुँदैन कि काङ्ग्रेसभित्र पनि अलिकति चाहिँ तिक्तता आइसकेको छ कि भन्ने जस्तो पनि देखिन्छ।
होइन, सरकार तपाईँको के भने सरकार टिक्ने नटिक्ने कुरामा महामन्त्रीजीहरूको त्यति चासोको कुरा हो जस्तो लाग्दैन मलाई। सरकारको कुरालाई समस्या होइन।
आज मलाई लाग्छ महामन्त्रीज्यूहरूले खोज्नु भएको मुलुकमा सुशासनको कुरा उठाउनु भएको छ जस्तो लाग्छ मलाई, मुलुकमा भ्रष्टाचारको कुरा उठाउनु भएको छ। आज धेरै विदेशीहरू गएका छन्, युवाहरू विदेश गएका छन्, त्यो बारेमा कुरा उठेको छ। देशको आर्थिक अवस्थाको चलायमान छैन, त्यो भएको छ। विकास निर्माणको गति जुन रूपमा अपेक्षा गरेका थियौँ त्यो रूपमा गइराखेका छैन, ती कुरा हुन्। जनताले जो वाला डेलिभरी पाउनुपर्ने हो ती कुराको अलिकति के कसो हो भन्ने कुरामा विभिन्न विभिन्न कर्नरबाट विभिन्न महानुभावहरूले कुराहरू उठाउनु भएको कुरा हो। र यो सबै कुरा अहिले सरकारकै कुरा फाइनल गरे पनि होइन, मैले तपाईँलाई भनिसकेँ, जहाँ सिग्नेचर छ उहाँहरूले नै कुरा गर्ने परिस्थिति हो। अरू देशका समसामयिक विषयमा कुरा उठाउनु स्वाभाविक पनि हो। तपाईँले पनि उठाउनु भएको छ, मैले पनि उठाएको छु, अरूले पनि उठाउनु भएको छ, तपाईँले भने महामन्त्रीज्यूहरूले पनि उठाउनु भएको छ। आफ्नो ठाउँबाट उठाएका कुरा पहिले जनतालाई सजग बनाएर जनताले यी कुराहरूमा के भने आफू विश्वस्त हुन पाइयोस् भन्ने कुराहरूमा बढ्यो।
जस गठबन्धनमा समस्या छैन।
अब गठबन्धनमा तपाईँको जबसम्म धोरमोर हुँदैन तबसम्म कसरी तपाईँ गठबन्धनमा भन्न सक्नुहुन्छ र समस्या छ भनेर कसरी भन्न सक्ने? अब दुईवटा नेता जो सिग्नेचर गर्ने उहाँले छैन भनेपछि अहिले तपाईँले अरूले भनेर त साध्य त चल्दैन होला नि यो कुरा त।
महामन्त्रीले भनेको पनि चल्दैन।
अब तपाईँ महामन्त्रीज्यूको सिग्नेचर छैन होला नि त, त्यसमा त दुईवटा नेताहरूको सिग्नेचर छ, उहाँहरूले भन्नु पर्यो नि त।
सभापतिको निर्देशन या फेरि जानकारी बिना नै महामन्त्रीले बोलिदिनु हुन्छ होला त्यस्तो कुरा।
अब त्यो कुरा महामन्त्रीलाई सोध्नुहोस् न तपाईँले एकपालि के रहेछ, मभन्दा डिटेलमा उनीहरूलाई सोध्नुहोस् न, भेट त तपाईँको भइहाल्छ नि त।
उहाँले त सङ्केत गरे अनुसार चाहिँ सम्भवतः सभापतिकै सङ्केत हो कि भन्ने पनि छ कि।
त्यो तपाईँ सम्भवतः भन्ने कुरा मलाई धेरै थाहा छैन।
माने दुई तिहाईको सरकार छ, यति बेला शिक्षक पनि सडकमा छन्, डाक्टर पनि सडकमा छन्, सहकारी पीडित पनि सडकमा छन्, सबै सडकमा छन्। यति बेला सरकारले पनि घरिघरि सडकमा आउँछ, यसलाई कसरी लिनु भएको?
अब सडकबाट सबैलाई आफ्नो घरतिर पठाउनुपर्छ। यो काम सरकारले पनि गर्नुपर्छ, तपाईँहरूले पनि गर्नुपर्छ, हामीले पनि गर्नुपर्छ।
सरकारले पनि घर पठाउने।
सरकार त देश चलाउनु पर्दैन।
देश चलाएर मात्रै हुन्छ, देशमा जनताको माग मुद्दा पनि त सम्बोधन गर्नुपर्ने होला। देश मात्रै चलाएर कुर्सी मात्रै ओगटेर पनि
जनताको समस्या समाधान गर्नुहुन्न भने कसले भनेको छ र?
होइन।
त्यही गर्नुपर्छ भन्ने कुरा त अहिले आइराखेको अवस्था छ।
शिक्षकहरू आज 24 दिनदेखि शिक्षकहरू आन्दोलित छन् सडक।
त्यो कुरा मैले अगाडि उहाँसँग राखिसकेको छु, तपाईँ पछि आउनु, त्यही कुरा नदोहोऱ्याउँ, फेरि बेग्लै गरौँ न।
होइन, हामी पछि आयौँ होइन, हामी।
एउटा त्यही प्रसङ्ग मैले अर्को कुरा जोडिसकेँ। जस्तै कि तपाईँले भन्नुभयो राज्यले आफ्नो काम गरिरहेछ, तर त्यही राज्यमा रहेका मन्त्रीहरू विवश भएर राजीनामा दिन बाध्य छन्। उहाँले आफै राजीनामा दिनुभएको कि उहाँले राजीनामा दिलाइएको, गर्न लगाइएको
त्यो त बिहानदेखि तपाईँले आफैले पनि हेरिरहनु भएको छ नि। त्यो के शब्द हो? त्यो बर्खास्त भनेको कुरा राजीनामा दिएको कि के गरेको? तपाईँले बुझ्नुहुन्छ नि त मिडियामा काम गरेकोले, मभन्दा बढी तपाईँहरू जानकार हुनुहुन्छ यो बारेमा।
होइन? शिक्षा मन्त्री विद्या भट्टराईलाई चाहिँ जबरजस्ती राजीनामा दिन लगाइएको भन्ने कुरा पनि छ।
त्यति मलाई थाहा छैन, उहाँहरूको पार्टीकै कुरा होला, पार्टीकै कुरा गर्नुहोस्। त्यो कि प्राइम मिनिस्टरलाई सोध्नु पऱ्यो कि विद्याजीलाई नै सोध्नुपर्छ यो बारेमा।
राज्य मन्त्रीलाई त बर्खास्त गरेको त्यो त छँदैछ, विद्या भट्टराईलाई नै जबरजस्ती चाहिँ निकाल्न लगाइएको भन्ने कुराहरू आइरहेछ।
तपाईँको शब्द आफ्नो ठाउँमा चाहिँ मैले सुन्दा राजीनामा सोधेको र बुवालाई सहायक हाम्रो राज्य मन्त्रीलाई बर्खास्त गरे भन्ने मैले सुनेको।
विद्या भट्टराईको पछिल्लो समयको हामीले यसो हावभाव हेर्दाखेरि उहाँ राजीनामाको मुडमै हुनुहुन्न थियो। उहाँले त यो शिक्षाको चाहिँ सम्बन्धी ऐनलाई
तपाईँले विद्या भट्टराईजीलाई गएर सोध्नु न यो कुरा त, उहाँ हुँदै हुनुहुन्छ, पार्लियामेन्टमै हुनुहुन्छ, आज आउनु भएको थियो, सोध्नुहोस् न, सबै कुरा पाउनुहुन्छ। अरूको कुरा सबको कुरा यहाँ मलाई सोधेर तपाईँले पाउनुहुन्छ। मैले त देशको समसामयिक विषय र अलिकति विषयमा पो मैले कुरा गरेँ, को कोले किन राजीनामा को के गरे भनेर सब कुरा मबाट सम्भव हुन्छ।
सत्ता घटक प्रमुख सत्ता घटक हो नि त।
सत्ता घटक भने सबै कुरा थाहा हुन्छ, सबै कुरा तपाईँले जानकारी दिएर भन्न सक्नुहुन्छ। तपाईँ सबै पत्रकारको जिम्मा तपाईँले लिनुभएको छ, तपाईँ आफ्नोको जिम्मा लिनुहोस् न तपाईँले।
है, के भइरहेछ अलिअलि जानकारी हुन्छ।